नमस्कार, कान्तिपुर डायरीबाट म प्रकाश। सत्तारूढ़ माओवादी केन्द्र र नेपाली कंग्रेससँग भएको तीन बुँदे सहमति कार्यान्वयनमा भएको प्रगति सम्बन्धमा संयुक्त लोकतान्त्रिक मधेसी मोर्चाले आज सरकारको ध्यानाकर्षण गराउने भएको छ। सत्तारूढ़ दलसँग भएको तीन बुँदे सहमति मध्ये संविधान संशोधन र मधेस आन्दोलनका क्रममा मृत्यु भएका थपलाई शहीद घोषणा गर्ने सम्बन्धमा गृहमन्त्री मार्फत सरकारको ध्यानाकर्षण गराउन लागि मोर्चाका नेता मनिष कुमार सुमनले जानकारी दिनुभयो। मोर्चाको सचिवालय सदस्यले सिंहदरबारमा अपराह्न 2 बजे उपप्रधान एवं गृहमन्त्री विमलेन्द्र निधिलाई भेट्दैछन्। मधेस आन्दोलनका क्रममा मृत्यु भएका 52 जनालाई सरकारले शहीद घोषणा गरी प्रत्येकलाई 10 लाख रूपियाँ उपलब्ध गराउने घोषणा गरिसकेको छ। आन्दोलनका क्रममा 68 जनाको मृत्यु भएको भन्दै थप 16 जनालाई शहीद घोषणा गर्नुपर्ने आफूहरूको माग रहेको सुमनले बताउनुभयो। त्यस्तै सरकारी मुद्दा खेपिरहेका आन्दोलनकर्मीको रिहाई र घाइतेहरूलाई उपचार र राहतका सम्बन्धमा समेत गृहमन्त्रीको ध्यानाकर्षण गराइने मोर्चाका नेताहरूले बताएका छन्। मानव संसाधन सम्बन्धी पाँचौं राष्ट्रिय सम्मेलन राजधानीमा आज शुरू हुँदैछ। राजधानीको एक होटलमा अहिले केही बेरमा शुरू हुने एक दिने सम्मेलनमा नेपालमा मानव संसाधनको अवस्था तथा अन्तर्राष्ट्रिय अभ्यासका सम्बन्धमा छलफल हुने आयोजक मानव संसाधन समाजले जनाएको छ। विशेष गरी व्यवस्थापक र श्रमिक बीच पुलको काम गरी उत्पादकत्व वृद्धि गर्न मानव संसाधनको भूमिकालाई प्रभावकारी बनाउने विषयमा सम्मेलनले ठोस धारणा तय गर्ने समाजका उपाध्यक्ष अमित शर्माले जानकारी दिनुभयो। कान्तिपुर डायरीमा अब ब्रेकको पालो। कान्तिपुर डायरीमा अब बाँकी प्रसंग। पूर्व मन्त्री एवं जनजाति अगुवा गोरेबहादुर खपाङ्गीको 70 वर्षको उमेरमा गैराती निधन भएको छ। हिजो अपराह्न स्वास्थ्यमा समस्या देखिएपछि बाँसबारी स्थित न्यूरो अस्पताल भर्ना गरिएका खपाङ्गीको राति 10:30 बजे उपचारका क्रममा निधन भएको अस्पतालले जनाएको छ। उहाँ पूर्व राजा ज्ञानेन्द्र शाहको शासनकालमा महिला तथा बालबालिका मन्त्री बन्नु भएको थियो। खपाङ्गी पछिल्लो समय लिबरल डेमोक्रेटिक नामक पार्टीको संस्थापक अध्यक्ष हुनुहुन्थ्यो। उहाँको आज अन्त्येष्टि गरिने पारिवारिक स्रोतले जनाएको छ। अब मौसम सम्बन्धी जानकारी। आज मुलुकको पूर्वी, मध्य र पश्चिमी क्षेत्रमा सामान्य बदली भई मध्य र पश्चिमी क्षेत्रका केही स्थानमा सामान्य वर्षा हुन सक्ने जल तथा मौसम पूर्वानुमान महाशाखाले जनाएको छ। पूर्वी पहाड़ी क्षेत्रका केही स्थानमा अपराह्नपछि वर्षा हुन सक्ने महाशाखाको अनुमान छ। केही बेर अघि 24 डिग्री सेल्सियस मापन गरिएको काठमाडौँ उपत्यकाको अधिकतम तापक्रम आज 28 डिग्रीसम्म पुग्नेछ। हवस् त, कान्तिपुर डायरीको यो बुलेटिन यही सकिन्छ। हाम्रो अर्को बुलेटिन बिहान 11 बजे हुनेछ। तबसम्मलाई प्रकाश आगे माग्छु। नमस्कार।